नमस्कार, यो हो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। मुलुक अनिश्चयको भुमरीमा फसेको छ। राजनीतिक गतिरोध हरेक दिन पेचिलो बन्दै गइरहेको छ। दल र नेताहरू मैमत्त छन्। उनीहरूले गरेका सबै निर्णयलाई अनेकन तर्कबाट सही साबित गर्ने प्रयास नै अग्रगमन र संविधानको रक्षाको विषय बन्छ। तर जनताको दैनिकी र जीवनस्तर भने जहिले पनि उस्तै। सत्ता समीकरण बढ्ने र फेरिने विषय आवश्यकता, औचित्यता र वस्तुनिष्ठ आधारमा हुनुपर्ने भए पनि सत्ता र शक्तिको हिसाब मिलानमै केन्द्रीकृत हुने र यसको प्रभाव आन्तरिक तथा बाह्य शक्तिमा निर्भर रहने हुनाले जनताको सर्वोच्चतामाथि दलहरूले चिरहरणको अभ्यास गरिरहेका छन्। लोकतन्त्र अहिले शब्दमा मात्रै जीवित छ। विश्वका धेरै मुलुकमा लोकतन्त्रमाथि विश्वासघात भइरहेका बेला नेपालले पनि त्यही सिको गरिरहेको छ। जनताको नाम र विकास समृद्धिका नारा जपे जस्तोसुकै अपराध आरोपमा मुछिए पनि विरोध गर्नै नपाइने, यस्तैलाई जिम्मेवारी दिने, शक्ति सन्तुलनको सामान्य सिद्धान्तलाई समेत कुल्चिने राजनीतिक प्रणाली अब फेर्नुपर्ने आवाज समेत उठ्न थालेको छ। मिश्रित निर्वाचन प्रणाली र शासकीय स्वरूपमाथिको बहस जब्बर बनिरहेको छ। निर्वाचनलाई प्रत्यक्ष मात्रै वा समानुपातिक मात्रै बनाउने र प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख बनाउनु पर्ने आवाज उठिरहेका बेला अहिलेको अस्थिरता र लोकतन्त्रमाथिको भद्दा मजाक नियन्त्रणको उपाय यो बाहेक हुन सक्ने समेत देखिन्न। निर्वाचन प्रणालीको सुदृढीकरण र शासकीय स्वरूपमाथि पुनर्विचार गर्नै पर्ने स्थिति बनेको छ। अस्थिर राजनीतिमा बिचौलिया राज मौलाइरहेको छ। नागरिकका पीडा थपिएका थपिएै छन्। लेखाजोखा गर्ने निकाय, पद र सत्ता शक्तिको भक्ति गानमै समय व्यतीत गर्नुपर्ने बाध्यतामा छन्। मुलुकको गणतन्त्र र प्राप्त उपलब्धिको रक्षाका लागि अबको बहस यसतर्फ हुनुपर्नेछ। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख र निर्वाचन प्रणालीको पुनर्विचार आजको आवश्यकता हो। जनता सार्वभौम हुन्छन् भनेर कहिलेसम्म झुक्क्यानमा पार्ने, यसको निराकरण अबको प्रमुख दायित्व हो।
अब न्यूज 8 का हेडलाइन्स। प्रधानमन्त्री प्रचण्डले पाए तेस्रो पटक विश्वासको मत, कंग्रेसले लगायो आरोपै आरोप। ओली प्रचण्डले फर्काए जवाफ, एमाले कंग्रेस मिलेर देखाउन प्रचण्डको चुनौती।
डराउँछ माओवादी केन्द्र भन्ठान्नु भएको छ, त्यस्तो हुँदैन। सक्नुहुन्छ मिल्नुहोस्।
उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेमाथि संसदमै लाग्यो सहकारी ठगीको आरोप। कंग्रेस र स्वर्णिमको सवाल जवाफपछि पनि जनमोर्चाले सोध्यो प्रश्नै प्रश्न।
राजनीतिलाई कसैले सुन चोर्ने, कसैले सहकारी चोर्ने, कसैले मिटर ब्याजी चोर्ने।
विश्वासको मतमै रोक्ने देउवाको असफल प्रयासपछि कंग्रेसमा बेचैनी। प्रधानमन्त्रीमाथि आक्षेपको वर्षासँगै कंग्रेस चलायमान, लोकतान्त्रिक शक्तिलाई काबुमा राख्ने प्रयास निष्फल।
हामीले अहिले सङ्ख्या पुर्याएर कोही सत्तामा र कोही प्रतिपक्षमा भयौँ होला, तर जनताको नजरमा हामी के गर्दैछौँ भन्ने कुरालाई ख्याल राख्नुपर्छ।
सरकारले 98 प्रकारका औषधि निशुल्क उपलब्ध गराउने भने पनि सरकारी अस्पतालमै पाइँदैन सिटामोल। सेवाग्राहीलाई मर्का, वार्डमा औषधि वितरण गरिएको सरकारी दावी। र सरकारले घोषणा गरेको पर्यटन दशक गफ मात्रै, एक वर्ष बित्दा पनि भएन केही काम, पर्यटकको तथ्याङ्कमै आशंका।
चालु आर्थिक वर्षमा यो 23-32 लाई जुन भ्रमण दशक बनाउने भनेर गरिएको छ।
हामी निरन्तर न्युजमा छौँ। प्रधानमन्त्री प्रचण्डले संसदबाट तेस्रो पटक विश्वासको मत पाएका छन्। यस अवधिमा गठबन्धन अदल बदल गरेका प्रचण्डले कंग्रेससँग नोकझोक मात्रै गरेनन्, एमालेसँग मिल्न चुनौती समेत दिएका छन्। बुधबार संसद बैठकमा कंग्रेसले धोकेबाज भन्दै प्रचण्डलाई प्रहार गरे पनि एमाले सहितका सत्तारूढ दलले भने कंग्रेसलाई एकाग्र भएर जवाफ फर्काइरहे। एक रिपोर्ट।
प्रधानमन्त्री प्रचण्डले आफ्नो तेस्रो कार्यकालमा तेस्रो पटक विश्वासको मत पाएका छन्।
मान्य सदस्यहरू, सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डले नेपालको संविधानको धारा 100 को उपधारा 2 बमोजिम प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त राख्नुभएको प्रस्तावको पक्षमा 157 मत परेको र उक्त सङ्ख्या प्रतिनिधि सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य सङ्ख्याको बहुमत भएकोले सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्दछु।
माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिने प्रक्रियामै संसदमा शान्ति भने कायम भएन। प्रचण्ड स्वयं नोकझोकमा उत्रिए। सांसदहरू त झन के कम। संसदमा प्रधानमन्त्री प्रचण्डलाई कंग्रेस सांसदले धोकेबाज मात्रै भनेनन्, एमाले कंग्रेस मिले के हुन्छ भन्दै चेतावनी समेत दिए।
पोहोर एमाले विपक्षमा रहेको, अहिले काङ्ग्रेस विपक्षमा रहेको, पक्षको मात्रै जोड्दै गर्दा पालै पिलो विपक्षमा रहेकोहरूको हिसाब जोड्दै गर्दा क्लियर हुँदैन र हिसाब। पालै पालो विपक्षमा उभिएकाहरू एउटै पक्षमा उभिए भने नि, धोका खाएकाहरू एक हौँ भनेर नारा लाग्यो भने नि, तब राजनेताको गद्दीको हालत चाहिँ के होला? सम्माननीय प्रधानमन्त्रीज्यू, यहाँले अघि काङ्ग्रेसको कसैले राजनेता भन्नुभएको भन्ने कुरालाई भन्नुभएको छ।
कंग्रेसको यस्तो प्रश्न र धोकेबाज भन्ने शब्दमा चित्त दुखाएका प्रधानमन्त्री प्रचण्डले कंग्रेसलाई एमालेसँग मिलेर देखाउन चुनौती दिए। उनले माओवादी युद्धको समयको प्रसङ्ग जोड्दै हिजो मिलेर टाउको काट्न खोज्नु भएकै हो भनी प्रचण्डले एमाले र कंग्रेस सम्बन्धबारे टिप्पणी मात्रै गरेनन्, कंग्रेसको आक्रोशलाई थप बढोत्तरी बनाएका थिए।
तपाईहरुलाई लागेको छ प्रचण्ड डराउँछ त्यसो भनेर? नेपाली कङ्ग्रेसको नेता साथीहरूलाई यदि यो लागेको छ भने सबै मिलेर तेरो हालत के हुन्छ भने हिजो त तपाईहरु सबै मिलेर टाउकै काट्न खोज्या हो नि त। डराउँछ माओवादी केन्द्र भन्ठान्नु भएको छ, त्यस्तो हुँदैन। सक्नुहुन्छ मिल्नुहोस्, तर को राजनीतिक दल कति बेला कोसँग मिल्छ भन्ने कुरा हरेक राजनीतिक दल स्वतन्त्र छन् आफ्नो हिसाब किताब राख्न।
संसदमा कंग्रेसले प्रधानमन्त्री प्रचण्डलाई प्रश्न र आक्रोशको वर्षात नै गरेपछि एमाले अध्यक्ष केपी शर्मा ओलीले समेत कंग्रेसमाथि राजनैतिक हमला गरे।
डेमोक्रेसीमा अस्वीकार गरिँदैन, भिन्नतालाई अस्वीकार गरिँदैन, फरकलाई अस्वीकार गरिँदैन, स्वीकार गरिन्छ र त्यो स्वीकार्यता प्रतिस्पर्धामा प्रकट हुन्छ। प्रतिस्पर्धा स्वस्थ हुनुपर्दछ, स्वस्थ प्रतिस्पर्धा। अनि अहिले कुन चुनाव भयो र? तपाईँहरूले के चुनावमा बहुमत ल्याएर सरकार बनाउनु भएको थियो नेपाली काङ्ग्रेसका प्रिय मित्रहरू? अनि अहिले यो रुवावासी खोइ पोहोर साल हामीले त रुवावासी केही पनि गरेनौँ त।
संसदको नोकझोक, आक्रोश र सत्ताको छटपटीमा बिते पनि प्रधानमन्त्री प्रचण्डले विश्वासको मत प्राप्त गरेपछि आफूमाथि नयाँ अभिभारा बढेको र जिम्मेवारी थपिएको दावी गरे।
मैले तेस्रो पटक प्रधानमन्त्रीको रूपमा विश्वासको मत आज सदनबाट प्राप्त गरेँ। यो मेरो लागि थप जिम्मेवारीको कुरा हो। देश र जनताको पक्षमा अझ राम्रा काम अझ तीव्र गतिमा गर्ने एउटा अवसर पनि मलाई संसदले प्रदान गरेको मैले महसुस गरेको छु।
उसो त प्रचण्डमाथि विभिन्न किसिमले आक्रोश सत्ता पक्षबाटै आएका छन्। सत्तापक्षका सांसदले विरोध मिश्रित विश्वासको मत दिएपछि प्रचण्डले उनीहरूलाई समेत लचकता अपनाएको भए हुन्थ्यो भन्दै अभिव्यक्ति दिए। तर अहिलेको सत्ता गठबन्धन पनि स्वार्थ र सत्ता केन्द्रित बनेको आरोप भने लागिरहेको छ। विश्वासको मतको अङ्कगणित। संसदमा उपस्थित 268 सांसद मध्ये 157 जनाले प्रचण्डलाई विश्वासको मत दिए भने 110 जनाले विपक्षमा मतदान गरे। एकजना भने तटस्थ बसे। कसले दिए कसले दिएनन् विश्वासको मत? नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, जनता समाजवादी, नेकपा एकीकृत समाजवादी, नागरिक उन्मुक्ति र 3 स्वतन्त्र सांसदले प्रचण्डलाई विश्वासको मत दिएका छन् भने नेपाली कंग्रेस, लोकतान्त्रिक समाजवादी, जनमत र राष्ट्रिय जनमोर्चाले विपक्षमा मत दिएका हुन्। नेपाल मजदुर किसान पार्टी नेमकिपा तटस्थ बस्यो। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको चरित्रमाथि गम्भीर प्रश्न उठेको छ। संसदमा कंग्रेससहितका दल र नेताहरूले रविमाथि गम्भीर प्रश्न उठाएपछि संसदमा घोचपेच र भयावह अवस्था बन्न पुग्यो। सांसदहरू रविमाथि सहकारी ठगीको आरोपमा मात्रै सीमित भएनन्। केही सांसदले त रविलाई प्रधानमन्त्री बनाउन किन खोजेको भन्दै कंग्रेसमाथि समेत प्रश्न तेर्स्याए। एक रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि सहकारी ठगीको आरोप संसदमै खुलेआम लागेको छ। राष्ट्रिय जनमोर्चाका अध्यक्ष समेत रहेका नेता चित्रबहादुर केसीले रवि लामिछानेमाथि गम्भीर प्रश्न गर्दै सहकारी ठगी प्रकरणमा मुछिएको गम्भीर आरोप लगाए।
जसलाई अहिले गृहमन्त्री बनाउनु भएको छ उहाँलाई चाहिँ सहकारीको करोडौँ रुपियाँ चाहिँ ठगी गरेको चाहिँ आछे आएन यहाँ। तपाईँहरू योग्य?
केसीले रविलाई उपप्रधान एवं गृहमन्त्री बनाएको विषयमा गम्भीर आपत्ति जनाए। केसीले यस्तो आरोप लगाइराख्दा रवि मुसु मुसु हाँसिरहे, तर उनीमाथिको यो आरोप गम्भीर विषय हो, जसले सर्वसाधारण र बचतकर्तामा समेत संशय देखिन्छ।
राजनीतिलाई कसैले सुन चोर्ने, कसैले सहकारी चोर्ने, कसैले मिटर ब्याजी चोर्ने, राजनीतिक नेताहरू संरक्षण नभइकन मिटर ब्याजीले त्यो बदमासी गरेका छन्।
रविमाथि यस्तो प्रश्न उठाउनेमा जनमोर्चाका मात्रै छैनन्, काङ्ग्रेसले पनि गम्भीर विषय उठाएको छ। प्रधानमन्त्री प्रचण्डमाथि आक्रोश पोख्दै गर्दा काङ्ग्रेसले रविलाई सहकारी ठगीमा मुछिएका कारण मन्त्री बन्न अयोग्य रहेको जिकिर नै गरिदियो।
सम्मानित सदनमा सरकारको पक्षबाट सम्मानित प्रधानमन्त्रीज्यूले चाहिँ त्यस्तो विवादास्पद मन्त्रीहरूलाई केही कारवाही गरेको सेन्समा के भन्नुभयो भन्दाखेरि उहाँले हामीले त्यो सम्बन्धित कुरालाई सम्बोधन गरेर आएका छौँ भनेर भन्नुभयो। मलाई के लाग्यो भन्दाखेरि उहाँले सम्बोधन कस्तो ठाउँमा गर्नुभयो?
रवि लामिछानेलाई गृहमन्त्री बनाउने विषय कुनै पनि हालतमा ठिक नहुने दावी गरिएका विषय संसदमा काङ्ग्रेसले जोरदार उठाएपछि यसको प्रतिवादमा उत्रे रासोपा सांसद। काङ्ग्रेसमा अवसर नपाएपछि काङ्ग्रेस छोडेर रासोपा रोजेका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले काङ्ग्रेसलाई प्रहार गरे। काङ्ग्रेसले समातेर प्रधानमन्त्री उपप्रधानमन्त्री बनाइदेला भन्ने डरका कारण भाग्नुपर्ने स्थिति आएको जिकिर नै गरिदिए। काङ्ग्रेसलाई लामो समयदेखि आफूले चिनेको स्वर्णिमको दावी छ।
गृहमन्त्री बन्दा खोजिने नैतिकता मलाई लाग्छ प्रधानमन्त्री अफर गर्दा पनि खोजिनु पर्ने हो नि त। यहाँ डर छ, भागी भागी हिँडिया छ, च्याप्प समाएर प्रधानमन्त्री, च्याप्प समाएर उप प्रधानमन्त्री बनाइदेलान् भनेर भागी भागी हिँड्नु परेको छ। काङ्ग्रेसका पुराना मित्रहरूलाई थाहा छ म प्रमाण बेगर नबोल्ने मान्छे हो। हेक्का रहोस्। अब काङ्ग्रेसले गरेको छैन भन्नुहुन्छ भने अब हामी सक्कली काङ्ग्रेस र नक्कली काङ्ग्रेस खोज्दै हिँड्ने पनि कुरा भएन।
रविमाथिको प्रश्नलाई प्रचण्डसँग जोडेपछि उनले पनि काङ्ग्रेसलाई जवाफ फर्काएका छन्। प्रचण्डले काङ्ग्रेसलाई जवाब दिने क्रममा रविको विषयमा डबल स्ट्यान्डर्ड किन भन्दै प्रश्न गरे।
यहाँ पनि प्रश्न उठ्यो, प्रश्न उठेका मान्छेलाई मन्त्री बनाउने के हो यो भनेर पनि उठ्यो। मलाई त थाहा छ नि त्यो कुरा पनि, तिनैलाई प्रधानमन्त्री बनाउन हिँडिरहेको कुरा पनि त देखिराखिएकै छ। यति धेरै डबल स्ट्यान्डर्ड, यति धेरै डबल स्ट्यान्डर्डको कुरा हामी किन गर्ने? आफूतिर आउँछ भने प्रधानमन्त्री बनाउन पनि तयार, आउँदैन भने भ्रष्टाचारी यो मुद्दामा परेको कारबाही गर्नुपर्छ। यस्तो डबल स्ट्यान्डर्ड चल्छ?
प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिँदा छलफलमा सहभागी भएका नेताहरूले घोषपेच मात्रै गरेनन्, उनीहरूले एकअर्कालाई खुइल्याउने काम नै गरे। रविमाथि केन्द्रित भएको सहकारी ठगी र मन्त्री बन्न योग्यताको विषय गम्भीर ढङ्गले उठाइएको छ। रविमाथि सहकारी ठगी प्रकरणमा अनुसन्धान भइरहेको बताइएको थियो, तर उनी आफै अनुसन्धान गर्ने निकायको प्रमुख बनेर गएपछि यो विषयले निरन्तरता पाउनेमा भने आशंका रहेको छ। यही विषयलाई संसदमा गम्भीरतापूर्वक प्रश्न उठाइएको छ। न्यूज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो।
फागुन 21 गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाली कंग्रेससँगको सत्ता सहकार्य तोडे अनि एमालेसँगको सत्ता यात्रा तय गरे। त्यसपछि 8 मन्त्रालयको नेतृत्व सम्हालेको कंग्रेस सत्ताबाट बाहिरिनु पर्यो। त्यसपछि बेचैन देखिन्छ कंग्रेस। अन्य नेता जसरी नै प्रत्यक्ष रूपमा त्यति साह्रो चलायमान नहुने कंग्रेस सभापति शेरबहादुर देउवा स्वयं यसपटक प्रचण्डसँग बदला लिनका लागि कसरतमा उत्रिए, तर विश्वासको मतमै प्रधानमन्त्रीलाई फेल बनाउने कंग्रेसको खेल असफल बन्यो। संसदको पहिलो दल नेपाली कंग्रेस अब पनि सत्तारोहणको प्रयासमा निरन्तर लाग्छ वा प्रतिपक्षको भूमिकामा खुम्चिएर बस्छ त? हेरौँ यो रिपोर्ट।
फागुन 21 गते प्रधानमन्त्री प्रचण्डले नेपाली काङ्ग्रेससँगको सत्ता सहयात्रा तोडेसँगै काङ्ग्रेसमा बेचैनी छ र उसले सत्ता प्राप्तिका विभिन्न प्रयास गर्दै आएको छ। प्रचण्डलाई धोकेबाजको संज्ञा दिएको काङ्ग्रेसले यसपटक प्रचण्डले लिने विश्वासको मतमा केही झेल गर्न सकिन्छ कि भन्ने कोसिस पनि गर्यो, तर त्यो प्रयास काम लागेन।
बुधबार प्रचण्डले यस कार्यकालमै तेस्रो पटक विश्वासको मत लिए। 2 हप्ता अघिसम्म सत्ता राजनीतिमा सफलता नै सफलताको बाटोमा रहेको नेपाली काङ्ग्रेसलाई पछिल्ला 2 दिनमा दुई ठूला असफलता बेहोर्नु पर्यो। मंगलबार राष्ट्रिय सभा अध्यक्षको पदमा काङ्ग्रेसले गठबन्धनका उम्मेद्वारसँग हार बेहोर्यो। यति मात्र होइन, अहिले त वर्तमान वाम गठबन्धनको माहौलमा लोकतान्त्रिक शक्तिहरूको समानान्तर गठबन्धन निर्माण गर्ने काङ्ग्रेसको चाहनामा पनि धक्का लागेको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले लोकतान्त्रिक शक्तिहरू एक ठाउँ हुने भन्दै लोसपा जनमतसँग छलफल गरेका थिए। यसमा नागरिक उन्मुक्तिलाई समेत समावेश गर्ने प्रयास गरेका थिए, तर काङ्ग्रेसले साथ लिन खोजेको नागरिक उन्मुक्ति पार्टीले समेत प्रधानमन्त्रीलाई विश्वासको मत दिएको छ। यसले काङ्ग्रेस थप खिन्न देखिन्छ।
हामीले अहिले सङ्ख्या पुर्याएर कोही सत्तामा र कोही प्रतिपक्ष भयौँ होला, तर जनताको नजरमा हामी के गर्दैछौँ भन्ने कुरालाई ख्याल राख्नुपर्छ। यो ख्याल राखेनन् र ख्याल गर्न आवश्यक देखेनन्, किनभने जनताको प्रतिक्रिया, जनताको जनमतको ख्यालै नगर्नु भने जनताप्रतिको बेइमानी हुन्छ। हामी जनताको खबरदारीमा हुन्छौँ, रखवारीमा हुन्छौँ, हामी जनताका निम्ति काम गरेका छौँ भनेर बुझेर जानु पायो भने ठिक हुन्थ्यो। हामी त्यो भन्छौँ, भनेनौँ, त्यो भनिरहन्छौँ।
हाल सत्ता प्राप्तिमा फेल भए पनि काङ्ग्रेसलाई भने यसले एक ढिक्का बनाएको देखिन्छ। सभापतिको आलोचनामा उत्रिने नेताहरू अहिले शान्त देखिएका छन्, बरु सम्भावित मुभबारे सभापतिलाई सुझाव दिइरहेका छन्। पार्टीको बचाउ गर्दै प्रधानमन्त्रीको आलोचनामा उत्रिएका छन्।
खास गरी के हुन्छ भने गठबन्धनमा नेतृत्व गरेको दलले अथवा प्रधानमन्त्रीको कारणले गठबन्धन टुट्दैन, गठबन्धनमा आबद्ध अरूको कारणले गठबन्धन टुट्ने गर्छ। तर अहिले अथवा योभन्दा अगाडि के भएको छ भने प्रधानमन्त्री जो चाहिँ सरकारको नेतृत्व गर्नुहुन्छ, गठबन्धनको नेतृत्व गर्नुहुन्छ, उहाँकै कारणले गठबन्धन पटक पटक तोडिएको छ, भत्किएको छ। त्यसकारण यो धेरै स्थिर हुन्छ भन्ने मलाई लाग्दैन र पनि हाम्रो उहाँलाई शुभकामना छ।
फागुन 21मा प्रधानमन्त्रीले सत्ता गठबन्धनबाट काङ्ग्रेसलाई आउट गराएपछिका दिनहरूमा काङ्ग्रेस निकै चलायमान देखिएको थियो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाललाई फकाउने प्रयासदेखि रासोपा सभापति रवि लामिछानेलाई प्रधानमन्त्रीको प्रस्ताव गरेको थियो। हाल परिस्थिति काङ्ग्रेसको पक्षमा नदेखिए पनि सत्ता प्राप्तिका लागि उसले निरन्तर प्रयास गरिरहने विश्लेषकहरू बताउँछन्।
प्रचण्ड अहिले तेस्रोचोटि विश्वासको मत लिएर प्रधानमन्त्री हुनुभएको छ। उहाँलाई कुनै पनि छेकमा हरेक कर्नरमा काङ्ग्रेसले ढुकेरै बस्छ, त्यसमा त कुनै शङ्कै छैन। त्यो उसको धर्म पनि हो। एउटा त ठुलो दल भएकै कारणले सत्तामा जाने खेल गर्ने उसको पहिलो धर्म हो। जनताले यो 5 वर्ष कार्यकालमा काङ्ग्रेसको नेतृत्वमा साना दलहरूलाई काङ्ग्रेसले मिलाएर सत्तामा जा भनेर म्यान्डेट दिएको हो। जनताको म्यान्डेट कार्यान्वयन गर्नुपर्ने उसको पाटो हो।
बुधबारको विश्वासको मतपछि अब काङ्ग्रेससँग प्रतिपक्षी बेन्चमा राप्रपा, लोसपा, जनमत, राष्ट्रिय जनमोर्चा छन्। अब सत्तारोहणको प्रयासमा नेपाली काङ्ग्रेस अगाडि बढ्छ अथवा नेताहरूले दावी गरे जस्तो शान्त भएर प्रतिपक्षकै भूमिकामा रहन्छ, त्यो भने हेर्न बाँकी छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सुजन चालिसे, काठमाडौँ।
कुनै पनि नागरिक औषधि उपचारको पहुँचबाट वञ्चित हुन नपरोस् भनेर सरकारले सर्वसाधारणका लागि 98 प्रकारका औषधि निशुल्क गरेको छ, जसका कारण सरकारले तोकेको निशुल्क औषधि सरकारी तथा आधारभूत स्वास्थ्य संस्थामा बिरामीले निशुल्क पाउनु पर्ने हो। तर नागरिक यिनै औषधि पाउन हैरान छन्। एक रिपोर्ट।
नागरिक स्वास्थ्यको दायित्व वहन गर्नु राज्यको प्रमुख कार्य हो भन्ने मान्यतालाई नेपालको संविधानले समेत अङ्गीकार गरेको छ। हरेक नागरिकलाई स्वास्थ्य उपचारको हक नागरिकको मौलिक अधिकार नै हो। यसलाई केही हदसम्म सम्बोधन गर्न निशुल्क औषधिको व्यवस्था पनि गरिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 2078 सालदेखि 98 प्रकारका औषधि निशुल्क वितरणका लागि स्ट्यान्डर्ड ट्रिटमेन्ट प्रोटोकल बनाएर सरकारी संस्थालाई निर्देशन समेत दिएको थियो, जसमा ठूला अस्पतालले पनि पालिकासँग समन्वय गरेर सरकारले तोकेको औषधि निशुल्क दिनुपर्ने उल्लेख गरिएको छ। स्तरीय आधारभूत स्वास्थ्य केन्द्र तथा स्वास्थ्य चौकीमा 98 थरीका औषधि मध्ये केही औषधि भने पाइने छैन। तर आधारभूत अस्पताल प्राथमिक स्वास्थ्य केन्द्रमा भने सरकारले तोकेका सबै 98 थरीका औषधि निशुल्क पाइने भनिएको छ। तर निशुल्क औषधिको व्यवस्था कागजमै सीमित देखिन्छ।
जुन स्थानीय तहलाई जति र जे जे औषधि चाहिन्छ सङ्घले गरेको बिड अनुसार पैसा तिरेर किन्ने त्यो सिस्टमको लागि पनि हामीले पहल गऱ्यौँ। तर त्यो पनि भन्नाले चाहिँ नेपाल सरकारबाट निर्णय हुन सकेन, किनभने स्थानीय तहको चाहिँ जुन गाउँ गाउँमा सिंहदरबार भन्ने चाहिँ नारा थियो त्यसको विपरीत भयो, किन हामीले नै आफै निर्णय गर्न पाउनुपर्छ भन्ने जस्तो कुरा आइसकेपछि त्यो पनि केही समय रोकिया छ।
सरकारले स्तरीय उपचार पद्धति स्ट्यान्डर्ड ट्रिटमेन्ट प्रोटोकल जारी हुनुभन्दा अघि पनि स्वास्थ्य संस्थाहरूमा 70 प्रकारका औषधि निशुल्क उपलब्ध गराउँदै आएको थियो। यसअघिको नियम अनुसार स्वास्थ्य चौकीबाट 35, प्राथमिक स्वास्थ्य केन्द्रबाट 58 र जिल्ला अस्पतालबाट 70 प्रकारका औषधि निशुल्क प्रदान गर्नुपर्ने थियो। पछि निशुल्क भनिएका औषधिलाई थप गरी 98 प्रकारका बनाएको छ। तर संघीय राजधानीकै ठूला सरकारी अस्पतालमा समेत बिरामीलाई निशुल्क औषधि दिइँदैन। महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालका अनुसार अस्पतालले निशुल्क औषधि दिने गरेको छैन। अस्पतालले क्यान्सर मृगौला पीडित केही बिरामीलाई औषधि उपचार निशुल्क दिने बाहेक सरकारले प्रदान गरेको 98 प्रकारका औषधि नदिएको बताउँछन्। त्यस्तै मुलुककै पुरानो वीर अस्पतालमा पनि निशुल्क औषधि खरिद प्रक्रिया थाल्दै गरेकोले औषधि दिन नसकेको बताउँछ। तर टेकु सरुवा रोग अस्पतालले भने विभिन्न वार्डमा भर्ना भएका बिरामीलाई आवश्यकता अनुसारको औषधि सरकारले निशुल्क भनेको भन्दा बढी औषधि बिरामीलाई निशुल्क दिने गरेको बताउँछ।
हामीलाई आवश्यक पर्ने औषधिहरू हामीले फ्री दिएका छौँ। त्योभन्दा पनि बढी हाम्रो गत आर्थिक वर्षको खरिद योजना टेन्डर प्रक्रिया हेर्दाखेरि हामीले वार्डबाट, आइसियुबाट, इमर्जेन्सीबाट 117 प्रकारको औषधि उपलब्ध गराएको चाहिँ जानकारी गराउन चाहन्छु।
सरकारी अस्पताल पुग्ने अधिकांश सेवाग्राहीहरू पनि अहिलेसम्म एउटा पनि औषधि निशुल्क नपाएको गुनासो गर्दछन्। साथै केही सेवाग्राही निशुल्क औषधिको विषयमा नै अनभिज्ञ देखिन्छन्।
कतिपय कुराहरू पाइरहेको छु यो बिमाबाट पाउने कुराहरू, तर त्यतिसम्म ठ्याक्कै मलाई चाहिँ थाहा छैन।
बिमामा भनेको सबै पाउँछ कि पाउँदैन औषधि पनि?
पाउँदैन, कतिपयहरू बाहिरबाट लिनुपर्छ।
अहिले 10% मात्रै छुट हुन्छ भने 10% छुट चाहिँ हुन्छ बिमाबाट।
अँ, बिमाबाट पनि तपाईँले त्यो बिमामा निःशुल्क भनेको औषधि पनि तपाईँहरूले यहाँ पाउनुहुन्छ कि बाहिर किन्नुपर्ने हुन्छ त्यो चाहिँ?
त्यो सोधेकै छैन, छैन।
छैन,
न यहीँ किन्नुपर्ने हो कि बाहिर पाइने हो थाहा छैन, थाहा केही पनि भनेकै छैन।
थाहा छैन, त्यो चाहिँ के पनि भनेकै छैन।
सरकारले निशुल्क वितरण गर्ने भनिएका 98 वटा औषधिको सूचीमा ज्वरो, माइग्रेन, कडा निमोनिया, ग्यास्ट्राइटिसदेखि दीर्घरोग, उच्च रक्तचाप, मधुमेह, कडा किसिमका संक्रमणमा प्रयोग हुने औषधिसम्म रहेका छन्। तर ठूला सरकारी अस्पतालहरूले समेत सामान्य ज्वरोको औषधि समेत निशुल्क दिएको देखिँदैन। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गुलको साथमा त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।
हामी निरन्तर न्युजमा छौँ। स्नायु रोगले ग्रस्त हुनेको संख्या बढेसँगै यसको उपचारका विभिन्न विधिहरू प्रयोगमा ल्याइएका छन्। नेपालमा पनि स्नायुको समस्या भएकाहरू हरेक वर्ष बढ्दो क्रममा छन्। त्यसैले पनि सरकारी अस्पतालमा बिरामीको सहजताका लागि नयाँ उपचार प्रविधिको सुविधा दिने तयारी गरिएको छ। वीर अस्पतालको न्युरोसर्जरी विभागले पार्किन्सन, छारे रोग, डिप्रेसन, शारीरिक कम्पन जस्ता रोग उपचारका लागि ब्याट्रीबाट विद्युतीय तरङ्ग दिएर चल्ने डिप ब्रेन स्टिमुलेसन उपचार विधि भित्र्याउने तयारी गरेको छ। एक रिपोर्ट। विश्वमा कुल जनसङ्ख्याको 1% व्यक्ति स्नायु रोगबाट ग्रसित छन्। त्यसमा पनि दक्षिण एसियाली देशहरूमा अन्य देशको तुलनामा छारे रोगका बिरामी बढिरहेको विश्व स्वास्थ्य संगठनको तथ्याङ्क छ। अझ नेपालको कुरा गर्दा त दक्षिण एसियाली देशहरूमा रहेका स्नायु रोग ग्रसितहरूमध्ये करिब 3% नेपालमा हुन सक्ने अनुमान चिकित्सकहरूको रहेको छ। पार्किन्सन, छारे रोग, हातखुट्टा काप्ने र पुरानो डिप्रेसन जस्ता रोगहरू मस्तिष्कमा डोपामिन भन्ने रसायनको कमीले हुने समस्या हो। यो समस्या उमेर या अन्य कारणले मस्तिष्कको डोपामिन उत्पादन गर्ने कोष सुकेमा रसायन उत्पादन हुने क्रम बन्द हुन्छ वा कम उत्पादन हुँदा यस्तो समस्या निम्तने गर्दछ। यो रसायनले शरीरका अन्य भागलाई चलायमान गराउँछ, तर रसायनको कमी भएको अवस्थामा शरीरको सन्तुलन बिग्रिने, हातखुट्टा काप्ने, डिप्रेसन जस्ता रोग लाग्ने गर्दछ।
कि अङ्ग्रेजीमा मुभमेन्ट डिसअर्डर भन्छ। दिमागले हाम्रो शरीरको सन्तुलनहरू पनि सबै कायम गर्छ। भनौँ न, आँखा चिम्लेर पनि हात उठाऊ, यो गर त्यो गर भन्दा कमान्डहरू सबै फलो गर्छ नि। तर जब मान्छेको दिमागको एउटा दिमागको सेन्ट्रल पार्टमा भएको भागहरू, जस्तै कि तपाईँलाई बेजल ग्याङ्ग्लिया भन्छ, सब्सट्यान्सिया नियाग्रा भन्छ, सानो सानो त्यो न्युक्लियसहरू हो त्यो ब्रेनको, त्यो चाहिँ केही कारणले गर्दाखेरि क्रमशः त्यो सुक्दै जान्छ।
पार्किन्सन, छारे रोग, हातखुट्टा काप्ने जस्ता रोगहरूमा औषधि सेवन वा पुरानो विधिबाट शल्यक्रिया हुँदै आएको छ। तर यी दुवै उपचारले सबै बिरामीका लागि प्रभावकारी नभएको चिकित्सक बताउँछन्। चिकित्सकहरूका अनुसार औषधि सेवन गरे मध्येमा 15 देखि 20%लाई औषधिले काम गर्दैन। औषधिले काम नगरेका बिरामीलाई शल्यक्रियाको आवश्यकता पर्छ। त्यसैले यस्ता दुवै उपचार पद्धतिबाट निको भएका बिरामीलाई लक्षित गरेर वीर अस्पतालको न्युरोसर्जरी विभागले ब्याट्रीबाट विद्युतीय तरङ्ग दिएर चल्ने डिप ब्रेन स्टिमुलेसन प्रविधि ल्याउन लागेको छ। केही निजी अस्पतालमा यो प्रविधिबाट उपचार गरे पनि सरकारी क्षेत्रबाट वीर अस्पतालमा पहिलो पटक brain stimulation, vagal nerve stimulation तथा अन्य उपचार विधि ल्याउन लागि हो।
हामीले चाहिँ यो चैतको सायद 18 गते भनौँ न, यो महिना मार्चको इन्डसम्ममा चाहिँ हामीले सबै पेसेन्टहरूलाई हामीले चाहिँ यहाँ बोलाएको छौँ। उहाँहरूलाई हामी सेलेक्सन गर्छौँ होइन, कुन बिरामीलाई के गरेर फाइदा हुन्छ भनेर हामी त्यो इभ्यालुएसन गर्दैछौँ अहिले यो पिरियडमा।
अनि हामी इभ्यालुएसन गरेपछि कसलाई के गर्ने स्योर भइसकेपछि अप्रिलको फर्स्ट विक पहिलो 2 तारिकदेखि लिएर त्यसपछि 8 दिनको लागि चाहिँ हामीले अहिले फर्स्ट सर्जरीहरू गर्ने प्लान छ हाम्रो।
यो उपचार विधि पार्किन्सन, छारे रोग, डिप्रेसन, डिस्टोनिया, ओसिडी, शारीरिक कम्पन जस्ता समस्याहरूका कारण उपयोगी मानिएको छ। वीरमा यो प्रविधि ल्याउने तयारी भएसँगै यस्ता समस्याका बिरामी लाभान्वित हुनुका साथै आर्थिक अवस्था कमजोर भएका व्यक्ति समेत उपचारको पहुँचमा ल्याउन सकिने अपेक्षा समेत अस्पतालको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ। सरकारले घोषणा गरेको भ्रमण दशकको पहिलो वर्ष गफै गफमा बितेको छ। भ्रमण दशक मनाउने भन्दै भव्य कार्यक्रमहरू घोषणा गरेको सरकारले यसका लागि आवश्यक काम भने गर्नै सकेन। एक रिपोर्ट।
नेपालको पर्यटन क्षेत्र आर्थिक समृद्धिको प्रमुख आधारमध्येको एक हो भनी हर कोही अर्थविज्ञदेखि नेताहरूले भन्ने गर्छन्। पर्यटन क्षेत्रको प्रवर्धन एवं व्यवस्थापनका लागि भन्दै सरकारले करोडौं रुपैयाँ खर्च गरेको कागजी रेकर्ड पनि रहेकै देखिन्छ। तर पर्यटन क्षेत्र सुधारको वस्तुस्थिति भने खासै व्यवस्थित छैन। यस्तो अवस्थामा सरकारले पर्यटन प्रवर्धनकै लागि भनेर भ्रमण दशकको नीति अख्तियार गर्यो, जस अनुसार पर्यटन दशकको योजना भनी सन् 2023 देखि 2032लाई भ्रमण दशक घोषणा गर्यो। तर यो भ्रमण दशकको पहिलो वर्ष भने गफै गफमा बितेको देखिन्छ। भ्रमण दशकको सन्दर्भमा सरकारले अगाडि सारेको 73 बुँदे कार्ययोजना कार्यान्वयनको पाटोलाई हेर्ने हो भने शून्य जस्तै देखिन्छ। तर योजना सफल हुन्छ भनी रेडिमेड जवाफ दिन छोड्दैनन् पर्यटन बोर्डका पदाधिकारीहरू।
हामीले चाहिँ नि जस्तो यो 23-32मा एउटा हाम्रो डकुमेन्ट बनेको छ, यो तपाईँको चाहिँ नि Nepal tourism decade brief conceptual strategic framework भनेर हामीले एउटा बनाएका छौँ होइन। यसमा चाहिँ कुन साल के गर्ने होइन, अनि अब कुन कुन प्रदेशमा गर्ने, अनि कति खर्च लाग्छ होइन, अनि यसको टार्गेटहरू के के हो भनेर एउटा हामीले चाहिँ एउटा कन्सेप्चुअल एउटा आइडियाहरू बनाएका छौँ यसमा होइन। यो चाहिँ हामीले अलि अगाडि नै बनाएको हो। अब यसमा अब आगामी दिनहरूमा चाहिँ यसलाई अलिकति बढी परिष्कृत गरेर अझ बढी इन्क्लुसिभ गराइकन होइन, अब सातै प्रदेशमा पनि अब यसलाई चाहिँ हुन्छ नि यसको इम्प्याक्ट देखियोस् भन्ने हिसाबमा कामहरू गर्ने भन्ने छ।
विगतमा सन् 1998, सन् 2011 र सन् 2020लाई नेपाल भ्रमण वर्ष घोषणा गरिएको थियो। बिना तयारी लोक रिझ्याइका लागि घोषणा गरिएका यी भ्रमण वर्ष सफल हुन सकेनन्। अहिले घोषणा भएको भ्रमण दशक पनि पहिलो वर्षको उपलब्धि हेर्दा बिना तयारी नै घोषणा भएको जस्तो देखिन्छ। सरकारले सन् 2023मा 10 लाखभन्दा बढी पर्यटक नेपाल आएको बताए पनि आधाभन्दा बढी घर फर्किएका एनआरएनहरू तथ्याङ्कमा राखिएको एनआरएन कर्मीहरूकै दावी छ। भ्रमण दशक असफलताका कारणहरू: त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलदेखि उपत्यकाका महत्त्वपूर्ण स्थानसम्म पुग्ने गरी विद्युतीय यातायात सेवा सञ्चालन नहुनु, काठमाडौँ, पाटन, भक्तपुर र किर्तिपुरमा रात्रिकालीन सम्पदा यात्राको सुरुवात गर्न नसक्नु, पर्यटन डिजिटल म्याप वा होटल व्यवस्थापन सूचना प्रणाली, पर्वतारोहण सूचना प्रणाली बहुभाषामा सूचना दिने व्यवस्था नहुनु, पहाडी तथा हिमाली क्षेत्रमा मनोरञ्जनात्मक तथा साहसी पर्यटनको हिल स्टेसन विकास नगर्नु, पर्यटन वृद्धि गर्ने मेला तथा रोड सो जस्तो कार्यक्रम सञ्चालन नहुनु। तर पनि पर्यटन बोर्ड भने युद्धस्तरमै काम भइरहेको दावी गर्न छाड्दैनन्।
भनेपछि अब यो चालु आर्थिक वर्षमा यो 23-32 लाई जुन भ्रमण दशक बनाउने भनेर गरिएको छ, त्यसको लागि अहिले अब युद्ध स्तरमा काम भइरहेको छ। अहिले पछिल्लो समयमा फेरि हाम्रो लिडरसिप पनि चेन्ज भएको छ र मन्त्रालयले यसलाई अलि नयाँ किसिमबाट अब अझ बढी प्रभावकारी हिसाबमा बदलिँदो परिवेशमा कसरी यसलाई अगाडि लान सकिन्छ भनेर कामहरू गरिरहेको छ। नेपाल पर्यटन बोर्ड पनि त्यसमा छ र हामी अब विभिन्न निजी क्षेत्रहरूसँग यसलाई छलफल सहकार्य गरेर चाँडै नै यसलाई चाहिँ लन्च गर्छौँ।
अवस्था हेर्दा पर्यटकलाई कसरी नेपाल भित्र्याउन सकिन्छ भन्नेतर्फ सोच्नुभन्दा पनि भ्रमण वर्षका नाममा लोक रिझ्याइको प्रवृत्ति हाबी देखिन्छ। यस्तो संस्कारले न त पर्यटन क्षेत्रले फड्को मार्छ न त पर्यटन विकासको रटानले सार्थकता नै पाउँछ। यसतर्फ सचेत बन्ने कि? न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीको साथमा टिभी जर्नलिस्ट सन्दीप शर्माको रिपोर्ट।
सवारी चलाउँदा लेन अनुशासन महत्त्वपूर्ण मानिन्छ, तर साना ठुला कुनै पनि सवारीले सडक लेन अनुशासनको पालना गरेको पाइँदैन। यसले दुर्घटनासँगै जोखिम बढाइरहेको छ नै मानवीय क्षति पनि उस्तै छ। ठाउँ ठाउँमा चेकिङमा बस्ने ट्राफिक प्रहरीले चालकलाई सधैँ सचेत गराउँदै आएका छन्, तर पनि चालकको लापरवाही रोकिएको छैन। पछिल्लो पटक लेन अनुशासनलाई कडाई गर्ने भन्दै ट्राफिक प्रहरीले रूपन्देहीमा अभियान नै सुरु गरेको छ। एक रिपोर्ट।
दृश्यमा साना ठूला सवारी चालकलाई रूपन्देही ट्राफिक प्रहरीका सिनियर तथा जुनियर अधिकृतले लेन अनुशासनबारे सडकमै सचेतनामूलक जानकारी गराएको देखिन्छ। यसरी लेन अनुशासनबारे ट्राफिकले सचेतना जगाएको पहिलो पटक भने होइन। पटक पटक यसरी चालकहरूलाई सडकमै लेन अनुशासनबारे शिक्षा दिँदै आएको छ। तर जति सचेतनामूलक शिक्षा दिए पनि सबैले लेन अनुशासन पालना गर्दैनन्। लेन अनुशासन उल्लङ्घन गर्ने काम नरोकिएपछि जिल्ला ट्राफिक प्रहरी कार्यालय रूपन्देहीले जिल्लाका मुख्य राजमार्ग र हुलाकी सडकमा अभियान नै चलाएको छ।
प्लिज तपाईँको यो ट्र्याक होइन यो ट्र्याक जानुहोस्, ओभरटेक गर्नु छ भने ओभरटेक गरेर साइड आफ्नै ट्र्याकमा आउनुहोस् भनेर सम्झाउँछु। यदि हुँदा आउँदै पनि भएन भने हामी कानुनको दायरामा ल्याउँछौँ, पछि सम्झाउँछौँ लेन डिसिप्लिनमा। तर मोटरसाइकल चालक दाजुभाइ जति हुनुहुन्छ तपाईँहरू फास्ट ट्र्याकमा नहाल्नुहोस्, आफ्नो साइडमा यदि स्पिड जाने साइडमा जानुहोस् होइन, जहिले पनि ओभरटेक गर्दा दायाँ साइडमा ओभरटेक गर्नुहोस् है त। त्यसो तपाईँहरू सबैलाई यो सुझाव सल्लाह र ट्राफिकको यो के अनुरोध छ भने यो अहिले भइरहेको सडक विस्तारमा जुन लेन डिसिप्लिन छुट्याएको छ यसलाई प्रोपरली तपाईँहरूले कायम गरिदिनु पर्यो र सवारी दुर्घटनाबाट तपाईँहरूले पनि आफू र अरूलाई पनि बचाउनु पर्यो।
जथाभावी ओभरटेक गर्दा र आफ्नो लेनमा सवारी नचलाउँदा दुर्घटना बन्ने गरेको हो। 70% द्रुत गति र करिब 20% लेन अनुशासन उल्लङ्घनका कारणले दुर्घटना हुने गरेको ट्राफिक प्रहरी बताउँछन्। दुर्घटना न्यूनीकरण गर्न भन्दै जिल्ला ट्राफिक प्रहरी कार्यालय रूपन्देहीले सवारी चालकलाई लेन अनुशासन र ट्राफिक नियमबारे सडकमै शिक्षा दिन थालेको छ। सिद्धार्थ राजमार्ग अन्तर्गत बेलहिया बुटौल 6 लेन सडक, पूर्व पश्चिम राजमार्ग र हुलाकी सडकमा यस्तो अभियान सञ्चालित छ। यस्तो अभियानले सवारी चालकहरू पनि खुसी देखिन्छन्।
चलाउनु होला त्यो नगर गाडीले गर्दा पनि धेरै दुर्घटना भएको छ।
लाइन चाहिँ यो साइड चाहिँ चेक गरी हिँड्नुहोस् होइन, उतातिरबाट नहिँड्नुहोस्, ठुलो गाडीको लाइन त्यो हो, सानो गाडीको लाइन यो हो भन्ने चाहिँ कुरा।
त्यही धेरै जसो बाइकहरू आफै
त्यो लेनमा अलमोस्ट थाहा छ मलाई, होइन सर, पर्सनल्ली मलाई थाहा छ त्यो लेनमा हिँड्नुपर्छ, म त्यही लेनमा हिँडिरहेको हुन्छु, तर माइक्रो बसले डिस्टर्ब गरिदिन्छ क्या। त्यो आउँछ त्यहीतिर च्यापिदिन्छन् कि उनीहरू, मान्छेलाई झार्न हुन्छ त्यही, अब मान्छेलाई झार्ने यहाँ हो नि खास, त्यहाँ बिचमा लगेर त्यही झारिदिन्छ क्या। त्यतिखेर हामी बाइकलाई गाह्रो हुन्छ क्या हिँड्नु।
हाम्रो उद्देश्य भनेको यो लेनको बारेमा ज्ञान नभएर हुन सक्ने सम्भावित दुर्घटना न्यून कसरी गर्न सकिन्छ र यहाँका चालकलाई यो ठुलो हेभी सवारी चालकहरू अनि यो सोलो मोसनका सवारी चालक, स्कुटी मोटरसाइकल चालकहरू र फास्ट्यागमा इमर्जेन्सी र अति आवश्यक चल्ने सवारी साधनहरूलाई चालकहरूलाई कसरी अवेर गरेर हुन सक्ने रोडमा भएका यी रोड फर्निचर सडक लाइनहरूको बारेमा उनलाई ज्ञान चिलाएर हुन सक्ने सवारी दुर्घटना न्यूनीकरण गर्ने उद्देश्यका साथ यो कार्यक्रम सञ्चालन गरिएको।
अभियानको पहिलो दिन मंगलबार 1000 बढी साना ठूला सवारी चालकलाई लेन अनुशासनबारे शिक्षा दिइएको छ। ट्राफिकको द्रुत गति नियन्त्रणका लागि राडर गन मार्फत पनि चेक जाँचलाई तीव्रता दिएको छ। पछिल्लो एक महिनामा मात्रै तीव्र गतिमा सवारी चलाउने 1000 बढी कारबाहीमा परेका छन्। यस्तै ट्राफिक नियमबारे विद्यालय, सामाजिक संस्था र यातायात व्यवसायीलाई पनि शिक्षा दिँदै आएको छ। ट्राफिक शिक्षा अभियानले मासिक दुर्घटना दर 20%ले घट्दै गइरहेको ट्राफिक प्रहरीको भनाइ छ। पछिल्लो समय मुलुकमा भइरहेको सडक विस्तारसँगै गति अनुसारको लेन छुट्याएको भए पनि पालना नहुँदा दुर्घटनाको जोखिम बढ्ने गरेको छ। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट।
रूपन्देहीमा निजी लगानीमा क्रिकेट रङ्गशाला निर्माण भएसँगै यसले क्रिकेट क्षेत्रमा थप योगदानको अपेक्षा गरिएको छ। घरेलु र अन्तर्राष्ट्रिय क्रिकेटमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आएको रूपन्देहीमा निजी क्षेत्रको लगानीमा एक्स्ट्रा टेज ओभल अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण भएको हो। निजी क्षेत्रबाट क्रिकेटमा देखिएको यो क्रेजले विश्व जगतमा नेपाली क्रिकेटको स्थान थप मजबुत रहेको भन्दै अहिले यसको चर्चा हुने गरेको छ। एक रिपोर्ट।
रूपन्देहीमा निजी लगानीमा नै क्रिकेट रङ्गशाला निर्माण भएपछि यसले क्रिकेट प्रेमीमा उत्साह थपेको छ। लुम्बिनी क्षेत्रबाट घरेलु र अन्तर्राष्ट्रिय स्तरमा महत्त्वपूर्ण योगदान पुर्याउनेहरू छन्। यो क्षेत्रमा क्रिकेट प्रेमीहरूको पनि वर्चस्व छ। त्यसैले पनि रूपन्देहीको तिलोत्तमा 17 स्थित पूर्व दरकसभामा शिलान्यास भएको 9 महिनामै निजी लगानीमा क्रिकेट रङ्गशाला निर्माण सम्पन्न हुँदा उत्साहित छन् यहाँका बासिन्दा। रूपन्देहीको तिलोत्तमा नगरपालिकामा एकल लगानीमा निजी रङ्गशाला निर्माण भएको हो। अस्ट्रेलियामा बस्ने गुल्मीका विनोद कुँवरले तिलोत्तमा नगरपालिका वडा नम्बर 17 दरकसभामा 5.5 बिघा जग्गामा एकल लगानीमा क्रिकेट मैदान बनाएका हुन्। 9 महिनामै तयार भएको रङ्गशालाको गएको सोमबार नै उद्घाटन समेत भइसकेको छ।
एउटा नेपाली प्रवासी एकजना युवा विदेशमा आफ्नो परिश्रम गरिरहनु भएको छ र त्यो परिश्रमबाट प्राप्त भएको रकमलाई नेपालको यति ठुलो युवाहरूको एउटा मानसिक, शारीरिक र सबै प्रकारको उन्नतिको निम्ति खर्च गर्न तयार हुनुभयो। त्यो सामान्य व्यक्तिले गर्दैन।
वैदेशिक रोजगारीका सिलसिलामा अस्ट्रेलियामा बसोबास गरिरहेका गुल्मीका विनोद कुमारको लगानीमा रङ्गशाला निर्माण भइरहेको छ। खेल सञ्चालनका लागि मैदान तयार भएपछि नेपाली क्रिकेटमा योगदान पुर्याएका खेलाडीको सहभागितामा प्रतियोगिता गरेर मैदानको उद्घाटन गरिएको हो।
8-9 महिना अगाडि चाहिँ एउटा मैदान बनाउँछु भनेर हिँडिरहेको थिएँ। आज त्यो टाइम पुरा भएर गेम पनि भइसकेको छ। खुसी लागेको छ, किन भन्दाखेरि हामीले जुन कुरा सोचेको थियौँ र त्यो टाइमभन्दा अगाडि सकेका छौँ र जुन उद्देश्यले बनाउन खोजिरहेका थियौँ त्यो आज पुरा भएको छ।
सरकारले लगानी गर्नुको सट्टा एकजना व्यक्तिले निजी लगानीमा 9 महिनामै क्रिकेट मैदान तयार गरेर सरकारलाई चुनौती दिएको छ।
विभिन्न पदमा बसेर काम गरेकाहरूलाई यसले चुनौती दिइरहेको छ। नेपाल जस्तो क्लाइमेट, नेपाल जस्तो सुन्दर देशमा हामीले यस्ता मैदानहरू गराइदियौँ भने कति विदेशी खेलाडीहरू नेपाल खेल्न आउँथे। यसबाट होटल व्यवसाय, उद्योगहरू कति सञ्चालन हुन्थे।
रङ्गशालाको दोस्रो चरणको काम सुरु भइसकेको छ। यसमा पेभेलियन, चेन्जिङ रुम, क्यान्टिन, टेक्निकलका लागि रुमहरूको 5000 क्षमताको निर्माण कार्य सुरु गरिनेछ। चैतबाट साइडको सानो मैदानको काम पनि सुरु हुनेछ, जहाँ प्रशिक्षण गर्न मिल्नेछ। अर्को चरणमा मिडिया सेन्टर र थप प्याराफिट निर्माणको कार्य सुरु हुनेछ। प्रत्येक वर्ष 5000 दर्शक क्षमता थप्दै 4 वर्षभित्र 25,000 दर्शक क्षमताको क्रिकेट मैदानलाई रङ्गशालाको स्वरूपमा निर्माण सम्पन्न गर्दा 40 करोड रुपैयाँ लाग्ने अनुमान गरिएको छ। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट विमल छेत्रीको रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब टप 50।
प्रतिनिधि सभामा प्रधानमन्त्री प्रचण्डले तेस्रो पटक विश्वासको मत पाएका छन्। 268 सांसद उपस्थित भएकोमा विश्वासको मतको पक्षमा 157, विपक्षमा 110 र 1 तटस्थ मत परेको छ। प्रधानमन्त्री प्रचण्डले आफू यसअघिको गठबन्धनमा व्यक्तिगत रूपमा अप्ठ्यारोमा नरहेको खुलासा गरेका छन्। प्रतिनिधि सभामा बुधबार विश्वासको मत माग्दै उनले औसत काम र उपलब्धिमा रमाउने बेला नरहेकोले आफूले जोखिम उठाएको प्रस्ट्याएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले संसदबाट तेस्रो पटक विश्वासको मत पाएसँगै आफ्नो जिम्मेवारी अझै बढेको प्रतिक्रिया दिएका छन्। बुधबार संसदमा विश्वासको मत लिएपछि टिभी जर्नलिस्टहरूसँग कुराकानी गर्दै प्रधानमन्त्री दाहालले राष्ट्र र जनताको पक्षमा राम्रो काम तीव्र गतिमा पूरा गर्ने आफ्नो जिम्मेवारी रहेको बताएका छन्। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले राजनैतिक व्यक्ति नै भ्रष्टाचार र अनियमिततामा मुछिने विकृति बढेको बताएका छन्। प्रतिनिधि सभाको बुधबारको बैठकमा बोल्दै उनले सुन तस्करी र सहकारी ठग नै मन्त्री भएको आरोप लगाएका हुन्। राष्ट्रपति रामचन्द्र पौडेलले तीन प्रदेशका प्रमुखलाई पदमुक्त गरेका छन्। सरकारको सिफारिस अनुसार संविधानको धारा 165 को उपधारा 1 को खण्ड ख बमोजिम राष्ट्रपतिले मध्य प्रदेशका प्रमुख हरिशंकर मिश्र, गण्डकी प्रदेशका प्रमुख पृथ्वीमान गुरुङ र सुदूरपश्चिम प्रदेशका प्रमुख देवराज जोशीलाई पदमुक्त गरेका हुन्। सरकार र आरती शाहको परिवारबीच 5 बुँदे सहमति भएको छ। मृत्यु प्रकरणमा थप अनुसन्धान गर्न सीआईबीको टोली खटाइने सहमतिमा उल्लेख छ। सहमतिसँगै शाहले आन्दोलन फिर्ता लिएकी छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले देश कुनै धर्म र जाति विशेषको नभएर सबैको साझा भएको दावी गरेका छन्। देशमा साम्प्रदायिकताको आगो झोसेर देश अघि बढ्न नसक्ने ओलीको दावी छ। नेकपा एमाले सुभाष नेम्वाङका पुत्र सुहाङलाई केन्द्रीय कानून विभागको सदस्यमा मनोनित गरेको छ। सुहाङ अन्य दलबाट पनि उपनिर्वाचनमा भाग लिन सक्ने चर्चा चलिरहँदा एमाले जिम्मेवारीमा रहेको खुलासा भएको हो। सुहाङलाई फागुन 3 गते बसेको पार्टी सचिवालय बैठकले विभाग सदस्यमा मनोनित गरेको महासचिव ईश्वर पोखरेलले जानकारी दिए। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले सत्तालाई आफ्नो सुरक्षा कवचका रूपमा प्रयोग गर्ने उद्देश्यले नयाँ गठबन्धन बनेको आरोप लगाएका छन्। नयाँ गठबन्धन स्वार्थको गठजोड भएको उनको आरोप छ। प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसका सांसदहरूले प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री प्रचण्ड र गृहमन्त्री रवि लामिछानेको आलोचना गरेका छन्। कानुनी व्यवस्थाको विपरीत लामिछानेलाई गृहमन्त्री बनाएको भन्दै उनीहरूले आपत्ति जनाएका हुन्।
राष्ट्रसभा सांसद स्वर्णिम वाग्ले जोखिम मोलेर नै आफूहरूले वर्तमान प्रधानमन्त्री प्रचण्ड नेतृत्वको सरकारलाई समर्थन गरेको बताएका छन्। बुधबार प्रधानमन्त्रीलाई विश्वासको मत दिने क्रममा पार्टीको तर्फबाट बोल्दै उनले प्रचण्ड सरकारको बचाउ गरेका हुन्। नेपाली कङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले नेकपा एमाले र नेपाली कङ्ग्रेस मिलेमा माओवादीको हालत के होला भन्दै प्रधानमन्त्री प्रचण्डको कटाक्ष गरेका छन्। राजनीतिमा जस्तो सुकै सम्भावना उल्याउँदै उनले एमाले अध्यक्ष केपी ओली र कङ्ग्रेस सभापति शेरबहादुर देउवाबीच सहमतिको सङ्केत गरेका हुन्। पछिल्ला दुई दिनमा नेपाली कङ्ग्रेसलाई ठूलो झड्का लागेको छ। मंगलबार राष्ट्रिय सभा अध्यक्षमा हार बेहोरेको कङ्ग्रेसलाई बुधबार प्रधानमन्त्री प्रचण्डले पाएको विश्वासको मतले झड्का लागेको हो। प्रतिनिधि सभाको आगामी चैत्र 6 गतेको बैठकमा प्रधानमन्त्रीसँग सांसदहरूको प्रश्नोत्तर कार्यक्रम हुने भएको छ। त्यसका लागि यही चैत्र 2 गते अपराह्न 3 बजेसम्म प्रधानमन्त्रीलाई सोध्ने प्रश्न संघीय संसद सचिवालयका महासचिव पद्मप्रसाद पाण्डे समक्ष बुझाउन सभामुख देवराज घिमिरेले निर्देशन दिएका छन्। राष्ट्रिय सभाका विषयगत समितिका सभापतिहरूको निर्वाचन चैत्र 4 गते हुने भएको छ। बुधबारको राष्ट्रिय सभा बैठकमा समिति सभापतिको निर्वाचनको मिति तोकिएको हो। बैठकमा राष्ट्रिय सभा अध्यक्ष नारायण दाहालले समिति सभापतिहरूको निर्वाचन सम्बन्धी कार्यक्रमको सूचना प्रकाशित गर्न राष्ट्रिय सभाका सचिव डाक्टर सुरेन्द्र अर्याललाई निर्देशन पनि दिएका छन्। नागरिक उन्मुक्ति पार्टी नाउपाकी अध्यक्ष रञ्जिता श्रेष्ठले रेशम चौधरीसँग वैचारिक मतभेद रहेको स्वीकार गरेकी छन्, तर फरक विचार भएकै कारण आफूहरूको परिवार नफुट्ने उनको स्पष्टीकरण छ। नाउपाका संस्थापक रेशम चौधरीले बुधबार बिहान फेसबुकमा स्ट्याटस लेख्दै रञ्जितालाई बुझाउन नसकेको बताएका थिए। प्रधान सेनापति प्रभुराम शर्माले विश्वमा नयाँ शीत युद्धको थालनी हुन लागेको आभास हुँदै गएको बताएका छन्। शक्ति केन्द्रको रूपमा स्थापित हुने होडबाजीले भौगोलिक एवं आर्थिक रूपमा साना मुलुकलाई आफ्नो अस्तित्व अक्षुण्ण राख्न चुनौती समेत थपिएको उनको भनाइ छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको प्रवक्तामा सहसचिव गोविन्द प्रसाद रिजाल नियुक्त भएका छन्। नवनियुक्त मन्त्री डोलप्रसाद अर्याल डीपीले श्रम सम्बन्ध तथा सामाजिक सुरक्षा महाशाखा प्रमुख रिजाललाई प्रवक्ताको जिम्मेवारी दिएका हुन्। नेकपा माओवादी केन्द्रको स्थायी समिति बैठक शुक्रबार बस्ने भएको छ। यसअघि फागुन 28 गतेका लागि बैठक बोलाइएको बैठक विकसित घटनाक्रमका कारण भन्दै चैत्र 1 गतेका लागि सारिएको थियो। प्रधानमन्त्रीको कार्यव्यस्तताका कारण बिहिबारको बैठक शुक्रबारका लागि सारिएको हो। बागमती प्रदेशसभा बैठकले चालु आर्थिक वर्ष 2080-81 को बजेट तथा कार्यक्रम व्यवस्थापन समितिको प्रतिवेदन पारित गरेको छ। प्रदेशसभाको बुधबार बसेको बैठकबाट उक्त प्रतिवेदन सर्वसम्मतिले पारित गरेको हो। राष्ट्रपति रामचन्द्र पौडेलले क्यानाडाका लागि नेपालका आवासीय राजदूत भरतराज पौडेललाई राजदूत पदको पद तथा गोपनीयताको शपथ गराएका छन्। राष्ट्रपति कार्यालय महाराजगञ्जमा बुधबार आयोजित समारोहमा नवनियुक्त राजदूत पौडेललाई शपथ ग्रहण गराइएको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मृत्यु भइसकेका व्यक्तिको नाममा वृद्ध भत्ता बुझेको आरोपमा एकजना जनप्रतिनिधि विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। अख्तियारले सल्यानको शारदा नगरपालिका वडा नम्बर 3 का तत्कालीन वडा अध्यक्ष टोपबहादुर थापा विरुद्ध मुद्दा दायर गरेको हो। पैदल यात्रा गरी आन्दोलनका लागि भन्दै काठमाडौँ आएका मिटर ब्याज पीडितहरूलाई गृह मन्त्रालयले गाडीको व्यवस्था गरी घर पठाएको छ। सरकारसँगको सहमतिपछि आन्दोलन स्थगित गरिए पनि आर्थिक अभावमा घर फर्किन नसकेपछि गृह मन्त्रालयले नै गाडी व्यवस्था गरी पठाएको हो। राष्ट्रिय क्रिस्चियन महासंघ नेपालले धर्म प्रचारको झुटो आरोपमा गिरफ्तार गरिएका क्रिस्चियन धर्मका अनुयायीहरूलाई सरकारले तत्काल रिहा नगरे कडा आन्दोलन गर्ने चेतावनी दिएको छ। बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गरी उनीहरूले आन्दोलनको चेतावनी दिएका हुन्। नेपालमा हालसम्म ज्यान जोखिममा परेका 659 गर्भवती तथा सुत्केरीको हवाई उद्धार गरिएको छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयबाट कार्यान्वयन भइरहेको राष्ट्रपति महिला सशक्तिकरण परियोजना अन्तर्गत 5 वर्षको अवधिमा 659 जनाको उद्धार गरिएको राष्ट्रपति महिला उत्थान समन्वय एकाइ प्रमुख नीता शर्माले जानकारी दिइन्। मोरङको विराटनगर महानगरपालिका 8 मा रहेको मुन लाइट गर्ल्स होस्टेलकी सञ्चालक मधु रेग्मीलाई प्रहरीले पक्राउ गरेको छ। होस्टेलमा बसिरहेका विद्यार्थीहरूले अग्रिम रकम दिन नमानेपछि विद्यार्थीका सामान कोठाबाट बाहिर फ्याँक्दै हातपात गरेको आरोपमा रेग्मीलाई पक्राउ गरिएको हो। अमेरिका पठाइदिन्छु भनी 60 लाख रुपैयाँ ठगी गरेको आरोपमा प्रहरीले उदयपुरको त्रियुगा 7 घर भई हाल जिल्ला काठमाडौँ टोखा 10 गोङ्गबु बस्ने वर्ष 36 को लोक बहादुर राउतलाई पक्राउ गरेको छ। राउतले प्रति व्यक्ति 80 लाखमा अमेरिका पठाइदिन्छु भनेर विभिन्न व्यक्तिलाई ठगी गरेको उजुरी परेको छ। तनहुँमा चालु आर्थिक वर्षको 6 महिनाको अवधिमा क्षयरोगबाट 7 जनाको मृत्यु भएको छ। चालु आर्थिक वर्षमा तनहुँमा 157 जनामा क्षयरोग पुष्टि भएको छ। सुनसरीमा कनेक्ट आइपिएस ह्याक गरेर 10,10,000 रुपैयाँ चोरी भएको छ। इनरुवा नगरपालिका 2 बस्ने शिवनन्दन मेहताको कनेक्ट आइपिएसमा जोडिएको आमा रोशनी देवी र उनको ब्याङ्क खाताबाट रकम निकालिएको प्रहरीको भनाइ छ। वाइबर नेपालमा सामाजिक सञ्जालको रूपमा सूचीकृत भएको छ। सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्ने सम्बन्धी निर्देशिका 2080 अनुसार वाइबर सूचीकरण भएको सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले जनाएको छ। एमसीसी अनुदानमा बन्न लागेको 3 सबस्टेसन परियोजनाको बोलपत्र आह्वान खुला भएको छ। 3 लटमा निर्माण हुने सबस्टेसनका लागि नेपाल प्राविधिक रूपमा योग्य 6 कम्पनीको आर्थिक प्रस्ताव खुला गरेको हो।
जुम्लाको तातोपानी गाउँपालिकाले श्रमदानबाट स्याउका बिरुवा उत्पादन गर्ने अभियान सुरु गरेको छ। यसका लागि गाउँपालिकाले प्रत्येक महिनाको दोस्रो शनिबार श्रमदान गर्दै आएको छ। पालिकाको परिसरमा बिरुवा उत्पादनको काम भइरहेको छ। चितवन राष्ट्रिय निकुञ्जमा बुधबारदेखि गैँडाको आन्तरिक स्थानान्तरण सुरु भएको छ। निकुञ्जको पश्चिमी क्षेत्रमा गैँडाको संख्या बढी भएपछि केही गैँडा निकुञ्जकै पूर्वी क्षेत्रमा स्थानान्तरण गरिएको हो। ललितपुरमा हरेक 5 वर्षमा हुँदै आएको इति लने सम्यक महादान पर्व बुधबार र बिहिबार मनाइँदैछ। यो पर्वमा 132 वटा देवी देवताहरू सामेल हुने बताइएको छ। राष्ट्रिय स्तरको स्वास्थ्य पुनर्स्थापना केन्द्र नहुँदा दुर्घटनामा अङ्गभङ्ग भएका बिरामीको उपचारमा समस्या देखिएको छ। दुर्घटनामा परेर अङ्गभङ्ग भएकाहरूको उपचारसँगै शारीरिक व्यायाम अभ्यास गराएर गरिने उपचारमा बढी समस्या देखिएको हो। मिथिला माध्यमिकी यात्राका सहभागीहरू बुधबार महोत्तरी पुगेका छन्। उनीहरूको स्वागत तथा दर्शन र आराधनाका लागि बुधबार मटिहानी नगरपालिकामा सार्वजनिक बिदा समेत दिइएको थियो। जलवायु परिवर्तन र बढ्दो जोखिम न्यूनीकरणमा तीन तहका सरकारबीच प्रभावकारी समन्वय र सहकार्य हुनुपर्ने विज्ञहरूको जोड छ। औद्योगिक देशबाट क्षतिपूर्तिको व्यवस्था गराउने प्रावधानका लागि पहल कदमी गर्न पनि उनीहरूले सुझाएका छन्। नुवाकोटको किमसाङ गाउँपालिका 5 पोखरी गाउँका भरत बहादुर नेपाली मृत फेला परेका छन्। नेपालीको हत्या गरेको आरोपमा मृतकका छोरा र बुहारीलाई प्रहरीले पक्राउ गरेको हो। कर्णाली प्रदेशको राजधानी सुर्खेत स्थित वीरेन्द्र नगर नगरपालिका 6 को हटिया लाइन, हङकङ बजार र गोदाम लाइन क्षेत्रमा बुधबार नगरपालिकाको डोजर चलेपछि अवस्था तनावग्रस्त बनेको छ। उक्त झडपमा परी 3 जना सामान्य घाइते भएका छन्। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले संयुक्त अरब इमिरेट्स र मङ्गोलियाका राजदूतसँग नेपालमा लगानी प्रवर्धन गर्न आग्रह गरेका छन्। बुधबार युएका राजदूत अब्दुल्ला अल शम्सी र नेपालका लागि मान्यता प्राप्त भारतका लागि मङ्गोलियाका राजदूत गान बोल्दसँगको भेटवार्तामा उनले यस्तो आग्रह गरेका हुन्। बिर्ता मोडमा अलैँची ग्रेडिङ मेसिनको परीक्षण गरिएको छ। स्थानीय स्तरमा निर्माण गरिएको उक्त मेसिनको अलैँची व्यवसायी महासंघ कार्यालय परिसरमा बुधबार परीक्षण गरिएको हो। साताको कारोबारको चौथो दिन बुधबार सेयर बजार झिनो अङ्कले घटेको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार बुधबार सेयर मापक सूचक नेप्से परिसूचक 2.48 अङ्कले घटेर 2108.72 अङ्कमा झरेको हो। आइतबार भाव बढेर रेकर्ड बनाएको सुन बुधबार तोलामा 1000 रुपैयाँले घटेको छ। सुन मूल्य घट्दै बुधबार प्रति तोला 1,25,000मा कारोबार भएको नेपाल सुन चाँदी व्यवसाय महासंघले जनाएको छ। हरेक 2 वर्षमा नेपालमा कानुन तथा न्यायको क्षेत्रमा सुधार अन्वेषण लगायत विशिष्ट योगदान पुर्याउने व्यक्तिलाई स्वर्गीय सुरेन्द्र बहादुर बस्नेत सम्मान पुरस्कार प्रदान गरिने भएको छ। बुद्ध एयरले बुधबार प्रेस विज्ञप्ति जारी गर्दै पुरस्कारका बारेमा जानकारी गराएको हो। सरकारले अखिल नेपाल फुटबल संघ एन्फाका पदाधिकारीहरू खेलकुद ऐन विपरीत मलेसिया भ्रमणमा गएको भन्दै कार्यवाहीका लागि राष्ट्रिय खेलकुद परिषद राखेपलाई निर्देशन दिएको छ। एन्फाले शुक्रबार मलेसिया विरुद्ध हुने मैत्रीपूर्ण खेलको लागि खेलाडी, प्रशिक्षक र अफिसियल गरी 7 जना र त्यसबाहेक 9 जनालाई मलेसिया पठाएपछि कार्यवाहीको निर्देशन दिएको हो। बार्सिलोना च्याम्पियन्स लिग फुटबलको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। नापोलीमाथि शानदार जित निकाल्दै बार्सिलोना 4 वर्षपछि पहिलोपटक च्याम्पियन्स लिगको क्वार्टर फाइनलमा प्रवेश गरेको हो। हेटौडामा चैत्र अन्तिम साताबाट मेयर कप फुटबल प्रतियोगिता हुने भएको छ। नकआउट आधारमा सञ्चालन हुने प्रतियोगिताको विजेताले नगद 2 लाख रुपैयाँ र उपविजेताले 1 लाख रुपैयाँ सहित सिल्ड, मेडल र प्रमाणपत्र प्राप्त गर्ने आयोजकले जनाएको छ। रुसमा कार्गो विमान दुर्घटना हुँदा विमानमा रहेका सबै 15 जनाको मृत्यु भएको छ। इन्जिनमा आएको खराबीका कारण टेक अफको समयमा विमान दुर्घटना भएको रुसी रक्षा मन्त्रालयद्वारा पुष्टि गरिएको छ। पाकिस्तानको राष्ट्रपति आसिफ अली जरदारी र गृहमन्त्रीले तलब नलिने घोषणा गरेका छन्। देश चरम आर्थिक सङ्कटबाट गुज्रिरहेको भन्दै राष्ट्रपति जरदारी र गृहमन्त्रीले तलब सुविधा नलिने घोषणा गरेका हुन्।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट।
अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। प्रधानमन्त्री प्रचण्डले पाए तेस्रो पटक विश्वासको मत, काङ्ग्रेसले लगायो आरोपै आरोप, ओली प्रचण्डले फर्काए जवाफ, एमाले काङ्ग्रेस मिलेर देखाउन प्रचण्डको चुनौती।
डराउँछ माओवादी केन्द्र भन्ठान्नु भएको छ, त्यस्तो हुँदैन। सक्नुहुन्छ मिल्नुहोस्।
उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेमाथि संसदमै लाग्यो सहकारी ठगीको आरोप, काङ्ग्रेस र स्वर्णिमको सवाल जवाबपछि पनि जनमोर्चाले सोध्यो प्रश्नै प्रश्न।
राजनीतिलाई कसैले सुन चोर्ने, कसैले सहकारी चोर्ने, कसैले मिटर ब्याजी चोर्ने।
विश्वासको मतमै रोक्ने देउवाको असफल प्रयासपछि काङ्ग्रेसमा बेचैनी, प्रधानमन्त्रीमाथि आक्षेपको वर्षासँगै काङ्ग्रेस चलायमान, लोकतान्त्रिक शक्तिलाई काबुमा राख्ने प्रयास निष्फल।
हामीले अहिले सङ्ख्या पुर्याएर कोही सत्तामा कोही प्रतिपक्षमा भयौँ होला, तर जनताको नजरमा हामी के गर्दैछौँ भन्ने कुरालाई ख्याल राख्नुपर्छ।
सरकारले 98 प्रकारका औषधि निःशुल्क उपलब्ध गराउने भने पनि सरकारी अस्पतालमै पाइँदैनन् सिटामल, सेवाग्राहीलाई मर्का, वार्डमा औषधि वितरण गरिएको सरकारी दावी। र सरकारले घोषणा गरेको पर्यटन दशक गफ मात्रै, एक वर्ष बित्दा पनि भएन केही काम, पर्यटकको तथ्याङ्कमै आशंका।
चालु आर्थिक वर्षमा यो 23-32 लाई जुन भ्रमण दशक बनाउने भनेर गरिएको छ।
न्यूज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, ग्याल्पो लोसार सकिएको एक महिनापछि सार्वजनिक विधाको नाममा नेपाल बन्द गराउनेलाई गृहमन्त्री रवि लामिछानेले कारबाहीको दायरामा ल्याउछन् भन्नेले तालीमा र ल्याउँदैनन् भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्समा गई भोट गर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।